हरिओम नमो नमः। नागपन्चमी 2082 साल साउन महिनाको 13 गते मंगलबार तदनुसार जुलाई 29 तारिक सन् 2025 का दिन पर्दैछ। नागपन्चमीको पुजा गर्दा के गरी गर्ने भन्ने कुराहरूको बारेमा धेरैलाई जिज्ञासा छ। नाग भनेको अनन्त वासुकी पद्म महापद्म सतस्यक कुली र कर्कट शङ्ख अष्टौ नाग प्रकृतिता आठ किसिमका नागहरूको बारेमा व्याख्या गरेको छ। अनन्त वासुकी पद्म महापद्म तक्षक कुली र कर्कट, अनि यसै गरिकन शङ्ख अनि गरिकन कर्कट शङ्ख गरिकन आठ नागहरूको बारेमा व्याख्या गरिएको छ। यसरी नागको पुजा गर्दा कम्तीमा पनि दुबो, फुल, चन्दन, दुध, लावाको चाहिँ प्रयोग गर्नुपर्छ, चढाउनुपर्छ। नागको वन्दना गर्नाले, नागको पुजा गर्नाले नाग पिठोको नाग, धातुका नाग, फोटो भए पनि घरमा पुजा गर्दा सबभन्दा शुभ फल मिल्छ। घरमा टाल्ने चलन छ, नदीमा पुजा गर्ने चलन छ, बालुवाको, माटोको, पिठोको पनि नागहरू बनाएर पुजा गर्ने चलन छ। सक्दाखेरि सुनको, चाँदीको, तामाको, पित्तलको, काँसको यस्ता प्रकारका नागहरूको पनि पुजा गर्ने चलन छ। तर हाम्रो चलनमा विशेष गरी हातले लेखेर अथवा विशेष गरी पिठोको नाग बनाएर अथवा फोटोमा भएका नागहरूको पुजा गर्ने चलन छ। नागको शिर उत्तरमा रहने भएकाले यो समयमा विशेष गरी उत्तरपट्टि नागको शिर राखेर पुजा गर्नुपर्छ। गोबरको कुण्ड बीचमा बनाउनु पर्दछ। त्यसपछि जलले आह्वान गर्ने, आसन चढाउने, पाद्य अर्घ्य आचमनीयम पुनराचमनीयम पञ्चामृतको चाहिँ प्रसादहरू चढाएर षोडशोपचारले पुजा गरेर अनि त्यसपछि गएर पुनराचमनीयम पञ्चामृतम गङ्गोदक स्नानम भनेको चन्दन, श्रीखण्डको चन्दन, अष्टगन्ध, त्यसै गरिकन केसरीहरू, सामान्य अबिर पनि वरिपरि चढाउन सकिन्छ। नागको सामान्य ढङ्गले अबिरलाई पनि थोरै लगाउन सकिन्छ। फुलहरूमा सेता फुलहरू, पहेँला फुलहरूको प्रयोग गर्दा पनि राम्रो हुन्छ। यसरी नागको पुजा गर्ने चलन परापूर्व कालदेखि चलिआएको छ। यो आज मात्र नभएर नागपञ्चमीका दिन नै जन्मेजयले सर्पेष्टिके गर्दा सर्पलाई क्षमा दिएर सर्पको आफैले पनि पुजा गर्नुभएको दिनको रूपमा पनि यस दिनलाई हेरिन्छ। यसरी हेर्दा नागपञ्चमी एउटा महाआनन्ददायी पर्व हो। नागपञ्चमीका दिनदेखि हिउँद लाग्दछ भन्ने विश्वास पनि गरिन्छ भने यसरी नागपञ्चमी कसरी मनाउने भन्ने बारेमा यी सम्पूर्ण जानकारीहरू मैले यहाँहरूलाई गराएँ। वास्तवमा नागलाई सम्झेर पुजा गर्नाले, वन्दना गर्नाले पञ्चैते वज्र बाह्रका पाँच किसिमका वज्रहरूका दोषहरू जस्तै अग्नि भयो, चौर भयो, त्यसै शूल भयो, वज्र भयो र त्यसै गरिकन दैवी प्रकोपको भयबाट नाश हुन्छ, घरमा रक्षा हुन्छ, जीवनको सुरक्षा हुन्छ, यस लोकको सुख र परलोकको सुख पनि मिल्दछ भन्ने विश्वास गरिन्छ। यसरी नागको पुजा गर्ने स्तोत्र मन्त्रहरू अनेक छन्। जे जानिन्छ, जे सकिन्छ त्यस किसिमले उहाँको पुजा गरौँ, उहाँलाई वन्दना गरौँ। नाग भनेको चाहिँ स्वयं कालसर्प दोष शान्तिका लागि होस् अथवा आयुपूर्ण, भाग्यपूर्ण, जीवन कार्य पूर्ण गराउनका लागि पनि सहयोगी सिद्ध हुन्छ। हाम्रा संस्कार, हाम्रा संस्कृति र हाम्रा चलनहरू परापूर्व कालदेखि चलिआएका हुनाले यसको संरक्षण सम्वर्धन गर्दै हामीले यो पर्व मनायौँ भने शुभ फल मिल्दछ। सबैलाई नागपञ्चमीको शुभकामना, सबैलाई कल्की जयन्तीको शुभकामना, आउँदै गरेको संस्कृत दिवस र ऋषि तर्पणी श्रावणी महापर्वको शुभकामना। जय होस्।